नमस्कार, आज म बिर्तामोड 10 स्थित बिशाल कृषि फार्ममा आइपुगेको छु। बिशाल कृषि फार्म कृषि फार्म मात्र नभएर एक पर्यटकीय स्थलको रूपमा पनि परिचित छ। झापा बिर्तामोड 10 का बिशाल राईले 5 बिघा जग्गामा कृषि फार्मका साथसाथै पर्यटकीय क्षेत्रमा पनि काम गर्दै आएका छन्। पछिल्लो समयमा युवावर्ग विदेश पलायन हुने लहर चलिरहेको अवस्थामा विशालले आफ्नै 5 बिघा जग्गामा माछा पालन, मानिस बस्नका लागि होमस्टेका साथसाथै रेस्टुरेन्ट तथा क्याफेको सञ्चालन विगत 10 वर्षदेखि गर्दै आएको बताउँछन्। उनको बिशाल कृषि फार्ममा उत्पादन भएका माछाहरू नेपाल लगायत भारतका विभिन्न स्थानमा पुग्ने बताउँछन्। विशालले माछा सम्बन्धी विभिन्न देशहरूमा गई अध्ययन गरी आफ्नै देशमा व्यवसाय गर्दै आएका छन् र साथै पर्यटकीय क्षेत्रमा पनि काम गर्दै आएको देखिन्छ। उनको कृषि फार्ममा जो कोही पुग्दा कृषि फार्मका साथसाथै एक पर्यटकीय क्षेत्रमा पुगेको भान हुन्छ, किनकि उनको कृषि फार्ममा मानिस बस्नका लागि होमस्टे, पार्टी, सेमिनार र पिकनिक जस्ता कार्यक्रम आयोजना हुने बताउँछन् र विभिन्न स्थानबाट अध्ययन तथा अनुसन्धानका लागि मानिसहरू पुग्ने गर्दछन्, जसले विशाललाई एक सफल व्यवसायीको रूपमा पहिचान बनाउन सहयोग गरेको देखिन्छ। बिर्तामोड 10 का बिशाल राई युवा वर्गमा एक उदाहरणीय व्यक्तिका रूपमा उदाएका व्यक्ति हुन्, जसले कृषिमा आफ्नो भविष्य देखे र त्यसलाई साकार बनाउने काममा दिनरात नभनिकन लागिरहेका छन्। विशालले 5 बिघा जग्गामा 20वटा पोखरीको स्थापना गरी माछाका भुराहरू उत्पादन गर्ने गर्दछन् र नेपाल लगायत भारतका विभिन्न स्थानमा लैजाने गर्दछन्। उनको माछाको डिमान्ड पनि राम्रै देखिन्छ। उनको पोखरीमा दुई प्रकारका माछा उत्पादन हुने गर्दछन्। एउटा सजावटको लागि उत्पादन गरिन्छ भने एउटा खानको लागि। उनको यो कृषि फार्ममा उनका सबै परिवार लागेर गरिरहेका छन्। उनी भन्छन्, बुबाको देहान्त भएपछि 20 वर्ष भयो म 8 घण्टा नसुतेको, जसको परिणाम विशालले अहिले यो सफलता पाइरहेका छन्। भनिन्छ कर्म नगरिकन फल प्राप्त हुँदैन, त्यसैले विशालले कर्म गरे र त्यसको फल अहिले पाइरहेको देखिन्छ। अझ उनको फार्ममा देश तथा विदेशबाट पर्यटकहरू आउने गर्दछन्। उनी भन्छन्, धेरै त स्वदेशी पर्यटकहरू आउने गर्दछन्, भारतको सिक्किम तथा दार्जिलिङबाट पनि केही पर्यटकहरू आउने गरेको बताउँछन्। बिशाल भन्छन्, कृषिलाई पेसा बनाउन सके नेपालमै सुन फलाउन सकिन्छ। कृषि रहरले गर्नुपर्छ, न कि बाध्यताले। त्यसैले विशालले आफ्नै जग्गामा रहरले कृषि फार्म गरे र आज बिशाल राई एक युवा वर्गमा उदाहरणीय व्यक्तिका रूपमा उभिएका छन् र उनको बिशाल कृषि फार्म नै आज उनको परिचय बन्न सकेको देखिन्छ।
मेरो बिशाल राई। सुरुमा यस्तो भयो सर, अब एउटा फर्मल एजुकेसन चाहिँ ब्याचलरसम्म यहीँ स्टडी गरेँ है।
हजुर हजुर
त्यस पछाडि तपाईँको मैले अपग्रेड हुनको लागि सानो सानो कोर्स गरेँ।
हजुर
अब धेरै ठुलो ठुलो कोर्स गर्नु त पैसा धेरै खर्च लाग्छ, समय पनि भएन।
हजुर भएन।
अनि नेपालमै जे जस्तो छ पहिले त्यही कुरोलाई मैले अप्लाई गरेँ।
हजुर हजुर
त्यसपछि ओहो हुन्न रहेछ, हामीले त नेपालीहरू त तपाईँको अब नेपालमा भएको शिक्षा अथवा नेपालमा गरेको जुन परम्परागत कृषि प्रणाली त छँदैछ, अब हामीले त एउटा ग्लोबल्ली होइन त्यो किसिमको ट्रेन लिएर ट्रेनिङ गरेर स्टडी गरेर काम गर्नुपर्ने छ भन्ने भयो।
छँदैछ। हजुर हजुर
अनि आवश्यकता महसुस गरेर थाइल्यान्डको AIT Asian institute of टेक्नोलोजीमा, हजुर इन्स्टिट्युट अफ टेक्नोलोजीमा मैले गएर त्यहाँ कोर्स सानो गरेँ।
थाइल्यान्ड जानुभयो।
त्यस पछाडि 2017 पछाडि तपाईँको चाइना गएँ। चाइनामा पनि अनि अपग्रेड भएर यस्तै काम गरिरहेको छु सर।
हजुर हजुर
हामीसँग होमस्टेहरू अभाइलेबल छ। अहिले हाम्रो सीमित छ सर, 3वटा मात्र स्टे छ। अनि अहिले एसी गिजर सहितको हाम्रो एकदम लग्जरी रुमहरू छ।
हजुर हजुर
एउटै भिल्ला चाहिँ हामीले 8 लाख रुपियाँ खर्च गरेर तयारी गरेका छौँ। हजुर, यो चाहिँ अब कम्तीमा एउटा एटलिस्ट पैसा कमाउने प्रयोजनको लागि मात्र नभएर गाउँमा पनि यो किसिमको काम गर्न सकिन्छ।
नभएर सकिन्छ भनेर।
युवाहरू अहिले पलायन भइरहेको अवस्था हुँदाखेरि अनि कम्तीमा यस्तो काम गर्न सकियो भने होइन, आन्तरिक मात्र नभएर बाह्य पर्यटनलाई पनि हामी सपोर्ट लिन सकिन्छ, गर्न सकिन्छ।
हो।
यो सर फिसरीकै लागि हो सर। यो अहिले 16,200 स्क्वायर फिटमा काम भइरहेछ।
फिसरीको लागि हो।
यो चाहिँ
अब यो चाहिँ यसमा चाहिँ हामी माथिबाट यो तपाईँको युभी प्लास्टिक भन्छ, अल्ट्राभायोलेट रेज परावर्तन गर्ने प्लास्टिकले कभर गरेर यहाँभित्र चाहिँ 10,000 लिटरको ट्याङ्कहरू बस्छ सर, 60वटा।
ओ
अस्ति ट्याङ्क थियो, हजुरलाई म त्यो डेमोन्स्ट्रेसन देखाउने पनि थिएँ। हाम्रो महावीर सरले लानुभयो, महावीर पुनले।
ए आउनुभएको थियो।
ए
उहाँले हजुर तपाईँको आउनु भएन त्यहाँनिर, म काठमाडौँमा भेटघाट चाहिँ भइरहन्छ।
ए
काठमाडौँमा उहाँले अहिले टियुमा अनुसन्धान माछा पालन कसरी गर्न सकिन्छ भनेर त्यो हाई डेन्सिटीमा
हजुर।
अँ
अथवा पानी नभएको ठाउँमा उहाँले त्यो ट्याङ्क कल्चर सुरु गर्नुभएको छ। अब यहाँ हजुरले केही समय पछाडि देख्न सक्नुहुन्छ, यो अलिकति ह्युज एमाउन्टमा भएकोले गर्दाखेरि मैले अहिले काम गर्न सकिरहेको छैन।
के अलिक ग्रान्ट पनि दिएको छ सरकारले, के छ अलिअलि छैन है?
होइन सर, मैले हजुरलाई अनेस्टली भन्नुपर्दाखेरि मैले 6,72,000को एउटा कार्यक्रम नगरले दिया हो आजभन्दा 7 वर्ष अगाडि।
प्रयास पनि गर्नुभएको छैन त्यसको लागि?
त्योभन्दा मैले एकै रुपियाँ पनि ल्याएको छैन सर।
ए
हजुर, त्यो नगरले नगर अन्तर्गतको माछा पालन अन्तर्गतको कार्यक्रममा त्यति पैसा दिनुभएको थियो। अनि अर्को कुरो चाहिँ रिसेन्टली यसले चाहिँ कहिले पनि रिजल्ट दिँदैन, 4-5 वर्ष त कुर्नै पर्छ।
दिँदैन, कुर्नै पर्छ,
तपाईँले सक्नुहुन्छ गर्नुहोस्, अनि तपाईँको फेरि नेक्स्ट जेनेरेसनलाई ह्यान्डओभर गर्नुपर्ने हुन्छ। तपाईँको छोरो कति इन्ट्रेस्टेड हुनुहुन्छ अथवा को रेस्पोन्सिबल मान्छे को कति इन्ट्रेस्टेड हुनुहुन्छ।
गर्नुपर्ने हुन्छ। छ यसमा छ। हजुर,
अब मैले काम त यो त रात दिन म त 20 घन्टा ए 20 वर्ष भयो कि 8 घन्टा नसुतेको भनेर भनेको छक्क पर्नुभयो।
20 वर्ष भयो।
20 वर्ष भयो जब मेरो बुवा बित्नुभयो 2061 सालमा, 2100 वर्ष भयो, म 8 घन्टा कहिले पनि कम्प्लिटली सुतेको छैन।
हजुर।
तपाईँको एउटा व्यवसायी बन्नु पर्दो रहेछ। हामी नेपालीहरू पनि व्यवसायी बन्नु
कृषि चाहिँ एउटा नेपालको परिप्रेक्ष्यमा एउटा दुखी पेसा होइन, हेपिएको तल्लो दर्जाको पेसा भनेर बुझिन्छ।
एकदम हेपिएको तल्लो दर्जाको
10,000को जागिर खाने मान्छेको पनि स्ट्यान्डर्ड राम्रो मानिन्छ।
स्ट्यान्डर्ड एकदम।
त्यो वातावरण भएको हाम्रो परिप्रेक्ष्यमा तपाईँले कृषिमै चाहिँ कसरी हाम फाल्न चाहनुभयो?
सर यस्तो भयो, यो एकदम चासोको विषय पनि, त्यसको लागि धेरै धेरै धन्यवाद सर तपाईँले यो क्वेसन गरिदिनु भएकोमा। हाम्रो देशमा जो मान्छेले पढे ती मान्छेले माटै छोएन, जो मान्छेले पढेन उसले माटो छोयो।
पढे माटै छैनन्
यहाँ ग्याप भयो कि सर।
यहाँ ग्याप
अब जस्तो राज्यको त कुरै नगरौँ, राज्यै छैन भन्दा पनि हुन्छ होइन।
राज्यको
कृषि भन्ने के छ चाहिँ पेसा यस्तो चिज रहेछ है, कृषि नै जीवन हो भनेर बुझेको पनि मैले पनि भर्खर भर्खर 8-10 वर्ष मात्र भयो कि मान्छेले बुझेकै छैन।
बुझेको छैन।
अहिले नेपालमा जति अहिले 60-70% एउटा सरकारी तथ्याङ्क अनुसार कृषि गरिराख्नु भएको छ, उहाँहरू कृषक होइनन् के तपाईँको, होइन कि त बाध्यता एउटा तपाईँको एउटा उसले मात्र गरिराखेको हो कृषि भनेको।
हजुर, कृषक होइन
जो मान्छेले तपाईँको हेर्नु कृषिबाट तपाईँको र मटेरियल्स उत्पादनहरू हुन्छ हरेक चिजको, फेरि 90-95% चिजहरू हेर्नुहोस् उद्योग धन्दा कल कारखाना चल्ने कृषिले होला 5 to 10% तपाईँको धातुजन्य खानीजन्य वस्तुहरूले चल्यो होला।
होला,
औषधि उपचार गर्ने सबै मेडिसिनको सब तपाईँको र फर्म सबै तपाईँको जडीबुटीहरू कृषिबाट उत्पादन हुने, हामीले लाउने वेयर आइटम कपडा सबै कुरो तपाईँको कृषिबाट उत्पादन, कस्मेटिक आइटम सबै तपाईँ कृषिबाट तपाईँको उत्पादन हुने।
सबै
1921देखि 2021 चाहिँ उनीहरूको विकासको मूल फुटेको अरे कि
अँ
चाइनाको, चाइना एकै दिन बनेको होइन,
एक दिनमा बन्या होइन क्या, चाइना जापान कोरिया बन्या होइन क्या, उनीहरू सङ्घर्ष यति गरेका छ नि है। हजुर हामी यसरी अहिले उभिरहेका छौँ नि हजुर, तर चाइनाको एभ्री प्लेस एभ्री प्रोभिन्समा चाहिँ म तपाईँको के भन्छु भने यस्तो स्वच्छ वातावरण छैन क्या। यस्तो गर्मी छ तपाईँको है,
चाइनामा छ,
अँ अँ
40 डिग्री 35 डिग्री प्लस है, 35 एबभ तपाईँको टेम्परेचरमा बस्नु परेको अवस्था छ। हाम्रो हिमालयन रेन्जदेखि नजिक होइन, अल्टिच्युड यस्तो छ, ग्लोबल्ली 13 किसिमको हावापानी पाउँछ है, तर हाम्रो देशमा मात्रै 11 किसिमको हावापानी छ।
अँ साह्रै राम्रो नि त्यो।
हिमाल पहाड तराईको यो किसिमको एउटा ल्यान्डस्केप एउटा छ है।
अँ
अब जुन किसिमको तपाईँको अल्टिच्युड हाई हुँदै गएपछि 10-10 किलोमिटरमा हाम्रो डिफ्रेन्स छ टेम्परेचरको।
डिफरेन्स छ,
अनि
यस्तो स्वर्ग जस्तो देश छ होइन। थाइल्यान्ड जाँदाखेरि चाहिँ 2016मा चाहिँ हजुर तपाईँको मैले सोधेको थिएँ कि तपाईँको देशमा कति पर्यटक आयो भन्दाखेरि उहाँले भन्नुभएको थियो, म 17मा जाँदाखेरि 16मा कति आयो भन्दाखेरि 32 मिलियन चाहिँ टुरिस्ट आयो भन्नुभयो क्या उहाँले।
आमा
ताकि तपाईँको थाइल्यान्ड जाँदाखेरि $1000 USD नबोकिकन इन्ट्रान्सै दिँदैन, चपै हान्दैन तपाईँको।
दिँदैन।
सबै
भनेपछि सोच्नुहोस् कति ट्रिलियन डलर भित्री होला कि। कृषि र पर्यटनमा काम गरेको 10 वर्ष भयो। मैले यहाँ काम गर्दाखेरि धेरै चुनौतीहरू थियो हजुर तपाईँको। मैले यहाँ काम गर्दाखेरि यहाँनिर गाउँमा अब यसरी व्यावसायिक तरिकाले कुनै पनि कृषि कर्म गरिएको थिएन, अनि एउटा चुनौती त्यो भयो। अर्को भनेको अब तपाईँको यहाँ पूर्वाधारहरूको अभाव थियो। मैले तपाईँको काम गर्दै जाँदाखेरि बाटोघाटो, बिजुली बत्ती है, खानेपानीको त अहिलेसम्म पनि समस्या छ होइन। हामीले तपाईँको ग्राउन्ड वाटरै युज गरिरहेको अवस्था छ। त्यस कारणले गर्दाखेरि मैले काम गर्दाखेरि यो कृषि र पर्यटनको क्षेत्रमा काम गर्दा धेरै चुनौती थियो सर यहाँनिर। एक त अब यो एउटा रिमोट एरिया होइन, गाउँको पनि एकदम यो कुनामा पर्छ। अनि अर्को कुरो चाहिँ यहाँनिर हजुर यसरी प्रोफेसनली मान्छेहरू आइ नपुग्ने ठाउँ, एउटा एक्सेस नभएको। तर अहिले चाहिँ अब तपाईँको धेरै प्रचारबाजी भइसकिसक्यो यो ठाउँको होइन। मैले काम गर्दै जाँदाखेरि बिस्तारै बिस्तारै विभिन्न संरचनाहरू, हामी कहाँ अहिले तपाईँको रेस्टुरेन्ट छ, फार्म स्टे छ होइन हजुर, भिजिट गर्ने अब तपाईँको रिसोर्ट टाइपको तपाईँको संरचनाहरू बनाएको छ। अब विशेष गरी मेरो प्रोफेसनल वाइज मेरो काम चाहिँ फिसरी हो, यो सेकेन्डरी चाहिँ रेस्टुरेन्ट। युवाहरूले चाहिँ मेन कुरो सम्भावनै नदेख्ने, तर म चाहिँ के भन्छु भने जस्तो सुकै समस्याको बावजुद पनि आफ्नै देशमा केही काम गरौँ, कर्म गरौँ। हामी चाहिँ तपाईँको एउटा जागिर भनेको एउटा व्यवसाय रन गर्ने माध्यम, लाइफ रन गर्ने माध्यम मात्रै छ। हामी एउटा व्यवसायी बन्यो भने हाम्रो चाहिँ तपाईँको भावी सन्तति अथवा राष्ट्रको लागि पनि एउटा ठुलो योगदान कन्ट्रिब्युसन रहनेछ भन्ने हिसाबले हेतुले मैले चाहिँ आफ्नै ठाउँमा विगत 10 वर्षदेखि काम गरिरहेको अवस्था छ। तपाईँ 4.5 बिघाभन्दा माथि छ सर यहाँनिर।
4.5 बिघाभन्दा माथि छ
हजुर, फार्म भएकोले गर्दा म फार्म स्टे भन्न चाहेँ, फार्म स्टे पनि छ हजुर सर।
फार्म स्टे भयो,
यो चाहिँ तपाईँको लगभग सायद झापा जिल्लामा पहिलो होला सर फार्म। यहाँनिर स्पेसल्ली हजुर नेपालको आन्तरिक पर्यटकहरू विभिन्न ठाउँबाट तपाईँको विशेष गरी चितवन, पोखरा स्थानीय त भइहाल्यो, अलिकति टाढा दूरीमा चाहिँ काठमाडौँ, चितवन, पोखरा लगायतका ठाउँहरू पश्चिम सुर्खेतसम्मको मान्छेहरू आउनु भएको छ।
बढी आउने गर्नु। हजुर हजुर हजुर, यहाँ आउनु भएको छ।
अनि बाह्य पर्यटनहरू चाहिँ विदेशी पनि कहिलेकाहीँ आउनुहुन्छ, विशेष गरिकन तपाईँको इन्डियन पर्यटकहरू सिक्किम, दार्जिलिङ, वेस्ट बेङ्गलबाट र अरू अरू देशबाट पनि आउनुभएको छ। स्टे गर्ने त धेरै छैन सर, हामीसँग सीमित छ।
हजुर
हामी टेन्टमा क्याम्पिङ गरेर पनि राख्न सक्छौँ।
हो,
हामी 100देखि 150 जनासम्मलाई लजिङ फुडिङ गराउन सक्छौँ।
हजुर,
अनि अर्को कुरो चाहिँ भनेको अब रमाइलो गर्ने मनोरञ्जनको लागि आउने पर्यटकहरूलाई हामी 400-500 मान्छेहरूलाई चाहिँ फ्लो गराउन सक्छौँ। अहिले पनि 100-150 200 त दैनिक फ्लो भइराख्नु भएको छ।
दैनिक फ्लो भइरहनु भएको छ।
हजुर, यो रेस्टुरेन्टले धान्ने क्यापासिटी भनेको 400-500सम्म हामी तपाईँको व्यवस्थापन गर्न सक्छौँ।
जस्तै यहाँ खाजा नास्ताको पनि व्यवस्था छ,
हजुर, खाजा, नास्ता, खाना है लगायत सम्पूर्ण तपाईँको पेय पदार्थहरू, बेभरेजहरूको पनि व्यवस्था गरिएको छ।
सबैको व्यवस्था छ।
अनि
पार्टीहरू पनि आयोजना हुन्छ।
हुन्छ सर, हामीसँग क्याटरिङको आफ्नै सामानहरू छ, हामी सेटअप गरेर अगाडि अलिक अग्रिम जानकारी गराउनु भयो भने हामीले भने जस्तै।
हजुर
मेरो बुवा नै खेतीपातीमा आबद्ध हुनुहुन्थ्यो, मेरो बुवा कृषक हुनुहुन्थ्यो, तर मेरो बुवा चाहिँ परम्परागत कृषि प्रणाली अपनाउनुहुन्थ्यो।
हजुर
मैले चाहिँ हजुर तपाईँको अलिकति त्यही कुरोलाई मध्यनजर गरेर कृषिलाई फोकस गरेर 2010मा म तपाईँको ब्याचलर पढिसकेपछि कता कता एउटा राई कम्युनिटीमा बिलोङ गर्ने भएर होला म ब्रिटिस आर्मीमा फाइट गर्न गएँ।
हजुर,
त्यहाँबाट 2010देखि 13सम्मको इन्टेकमा म फाइट गरेर अनसक्सेस भएर पोखराबाट फर्केर आइसकेपछि चाहिँ मैले यो कुरोलाई आत्मसात गरेको हो सर। त्यहाँदेखि मैले फेरि यस्तो माइन्ड डाइभर्ट भयो कि मैले के सोचेँ भने एउटा जागिर भनेको लाइफ रन गर्ने माध्यम मात्र रहेछ, नेम फेम एउटा तपाईँको कमाउने हो भने देशमै केही काम गर्नुपर्ने रहेछ, अब म के गरौँ त भन्ने भयो। अनि मेरो मन एकदम हताश दोधार भएको थियो एउटा अनसक्सेस भएर फर्केर आइसकेपछि। अनि मैले चाहिँ के सोचेँ भने म अब कृषि कर्ममा होमिन्छु, कृषि कर्मलाई नै निरन्तरता दिन्छु भनेर लागेँ। अनि त्यही कुरोलाई आत्मसात गर्दै जाँदाखेरि चाहिँ मैले करिब करिब कृषि बुझेको चाहिँ राम्ररी कृषि बुझेको भनौँ न, अब म किसानकै छोरा भएर पनि कृषि भनेको के हो भनेर बुझेको थिएन, कृषि नै जीवन हो भनेर बुझेको चाहिँ लगभग 10 वर्ष करिब करिब भयो।
10 वर्ष
अहिले मेरोमा दुई किसिमको माछा उत्पादन हुन्छ, एउटा रङ्गिन माछा, एउटा खाने माछा, टेबल फिस र अर्नामेन्टल फिस भन्छौँ हामी यो माछाको भाषामा।
हजुर हजुर
अर्नामेन्टल फिस चाहिँ म नेपाल अधिराज्यभरि सप्लाई गर्छु।
गर्छु।
यहाँदेखि तपाईँको हाम्रो धनगढी नेपालगञ्जसम्म जान्छ।
हजुर
अनि टेबल फिस भनेको खाने माछा चाहिँ लोकल लेभलमा मात्र बिक्री हुने गर्छ सर।
हजुर, बिक्री हुने मात्रै गर्छ है।
हजुर सर। जति पनि भाइ बहिनीहरू हुनुहुन्छ, युवा भाइ बहिनीहरू हुनुहुन्छ, मेरो जीवनको अनुभव एउटा भोगाईको सिलसिलामा मैले यो कुरा राख्नै पर्ने हुन्छ। 20देखि 25 वर्षको उमेरसम्म एउटा राम्रो ज्ञानको खोजीमा हिँड्नुपर्ने रहेछ। त्यस पछाडि एउटा प्रोफेसनल वाइज एउटा व्यवसाय पेसा जे कुरोमा आफूलाई इन्ट्रेस्ट छ, मैले कृषि गरेँ भन्दैमा मैले कृषि गर्नुपर्छ भन्दिनँ होइन, जेमा इन्ट्रेस्ट छ देशमै बसौँ, देशमै रमाउँ, अर्काको अन्डरमा नरहिकन काम गर्न पाऊँ होइन, म चाहिँ त्यही भन्न चाहन्छु। अनि जति पनि विदेश जानुभएको छ वैदेशिक रोजगारमा एउटा बाध्यता पनि हो, परिस्थिति हो, नेपालको सिनारियो त्यस्तै छ, एउटा अर्थतन्त्र वैदेशिक रोजगारले धानेको अवस्था छ होइन। म नजानुहोस् हो त भन्न सक्दैन, तर पनि गएर आउनु भएपछि एटलिस्ट नेपालमै केही गरौँ होइन। हामीले त दुःख पायौँ पायौँ, हाम्रो भावी सन्ततिहरूले होइन, नेक्स्ट जेनेरेसनले कहिले पनि जिन्दगीमा अर्काको दास बनेर काम गर्नु नपरोस् भन्न चाहन्छु।
तपाईलाई हाम्रो भिडियो कस्तो लाग्छ? भिडियो सम्बन्धी कुनै पनि गुनासा र जिज्ञासा भए कमेन्ट बक्समा राख्न नबिर्सिनुहोला भन्दै हाम्रो यस च्यानललाई सब्स्क्राइब गरी छेउमा रहेको बेल आइकनलाई पनि क्लिक गरिदिनु हुन अनुरोध गर्दै आजको यस भिडियोबाट बिदा हुन चाहन्छु। हवस् त, धन्यवाद।